दर्शकवृन्द, अहिले हामी मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 8 स्थित दरबेसा आसपासको कृषि फर्महरूमा अहिले आइपुगेका छौँ। जुन कृषि फर्महरूमा भन्नुपर्दाखेरि विगत लामो समयदेखि कृषि पेसामा आश्रित रहेर चाहिँ यहाँका स्थानीयहरूले चाहिँ आफ्नो जोहो टार्दै आइरहेका दुधको मूल्यमा चाहिँ वृद्धि नगर्दाखेरि यस भेगका कृषकहरूले निकै नै समस्या भोग्दै आइरहेका छन्। कृषकहरूका अनुसार अहिले बजारमा 50देखि 55 रुपियाँ प्रति लिटर दुध बेच्नुपर्ने अवस्था रहेको छ। कम्तीमा सरकारले 70देखि 75 रुपियाँसम्म प्रति लिटर दुधको दर रेट बनाइदियो भने हामीहरूलाई निकै नै सहज हुने उहाँहरूले बताउँदै आउनुभएको छ। भने करोडौँ लागतमा सञ्चालन गरेको गाई फार्महरूमा यतिखेर न त प्रदेश सरकारले अनुदान दिन्छ, न त स्थानीय सरकारले अनुदान दिन्छ, न त केन्द्र सरकारले अनुदान दिन्छ। कम्तीमा कृषकहरूलाई चाहिँ हौसला बढाउनका लागि चाहिँ कम्तीमा अनुदानका सामग्रीहरू चाहिँ दिनुपर्ने कृषकहरूले समेत आवाज उठाउँदै आइरहेका छन्। समय चाहिँ अहिले गाउँघरमा चाहिँ पराल भेटिँदैन, गहुँको भुसा भेटिँदैन, गाईको लागि दानाहरू किनेर खुवाउनुपर्छ। दानाको पनि मूल्य निकै नै छ। मूल्यको पनि मनपरी ढङ्गबाट चाहिँ व्यवसायहरूले बिक्री वितरण गर्दै गरेको कृषकहरूले दुःख समेत पोख्दै आइरहेका छन्। कम्तीमा हरेक कुराको मूल्य हुन्छ, तर कृषकहरूले उत्पादन गरेका चिजहरूको चाहिँ मूल्याङ्कन चाहिँ हुन्छ, तर त्यसको चाहिँ कार्यान्वयन हुन भने हुन सकेको छैन। यस विषयमा प्रदेश सरकार, केन्द्र सरकारले पनि ध्यान दिनुपर्ने देखिन्छ। विगत आफ्नो परिवारकै सँग बसेर चाहिँ आफ्नो पेसा व्यवसाय गर्दै गर्दै आइरहेका छन्, तर उनीहरूले समेत यो पेसा छाडेर नै पेसा बन्द गरेर चाहिँ विदेश पलायन हुने अवस्था समेत सिर्जना भएको कृषकहरूले बताएका छन्। यस विषयमा समग्र अहिले बनेको नवगठित सरकारले समेत कृषकहरूको लागि गए केही साता अगाडि मात्रै भएको बजेट भाषणमा पनि कृषकहरूको लागि कुनै ठुलो उपलब्धि नरहेको कृषकहरूले दुखेसो पुगेका छन्। यस विषयमा किन कुनै पनि कृषकहरूको लागि भनेर चाहिँ अनुदान दिन्छ, तर केहीका लागि त्यो अनुदान अनुदान हुन्छ। आफ्ना नाता पावर र पहुँच भएका व्यक्तिहरूले त्यो अनुदान स्वतः रूपमा लिइरहेका हुन्छन्, तर पावर र पहुँच नभएका व्यक्तिहरूले भने अनुदान भने नाम मात्रै अनुदानमा रहन्छ भने उहाँहरूका अनुसार कम्तीमा गाईहरूलाई भ्याक्सिन लगाउँदाखेरि समयमै लाउनु पर्ने, त्यसै गरी अब एआई गराउँदा एउटा एआई गराउँदा कम्तीमा 5देखि 6चोटि 7चोटि समेत गराउनु पर्ने अवस्था छ। एउटाको 300देखि 400 रुपियाँ एकचोटि आउँदाखेरि त्यहाँका डक्टरहरूले नै गरेको उनीहरूले दुखेसो पुगेका छन्। यस विषयमा पनि सम्पूर्ण प्रदेश सरकार, केन्द्र सरकारले ध्यान दिनुपर्ने देखिन्छ, जसले गर्दाखेरि कृषकलाई कम्तीमा उहाँहरूले गरेको कामको मूल्याङ्कन गर्नुपर्ने देखिन्छ, जसले गर्दाखेरि प्रदेश सरकारले पनि यो विषयमा निकै नै ध्यान दिनुपर्छ, केन्द्रले पनि ध्यान दिनुपर्छ। नभए भोलिको दिनमा यहाँ भएका अहिले युवाहरूले जुन कृषि पेसामा लागेर चाहिँ व्यवसायहरू सञ्चालन गरिरहेका छन्, त्यो चाहिँ पलायन हुनबाट चाहिँ रोक्नुपर्ने देखिन्छ। मोरङबाट रविन्द्र बरालको एक रिपोर्ट।